बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईँलाई आज फेरि स्वागत छ। आजको वचन अध्ययनको लागि आउनुहोस्, हामी भजनसंग्रह 49 को आज हामी 5 देखि 8 लाई हामी अध्ययन गर्न जाँदैछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गर्नेछौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठूलो धनराशिको अहंकार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ। कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन।
आमेन। आज जुन भागलाई हामी हेर्न जाँदैछौँ यो परमेश्वरको वचनको एउटा महत्त्वपूर्ण सत्य हो, जसले तपाईँको र मेरो मनलाई स्वतन्त्र र साहसी बनाउन सक्छ। हामी देख्छौँ यो संसारमा धेरैले पैसालाई नै आशिष ठान्छन्, तर त्यो गलत हो। भजन रचयिता एउटा गहिरो प्रश्न सोधिरहेका छन्। दुष्टहरूले दुःख दिएको बेला जब धनी र शक्तिशाली मानिसहरूले हामीलाई दबाइरहेका हुन्छन्, तब परमेश्वरलाई विश्वास गर्ने मानिस किन डराउनु पर्दैन? उत्तर स्पष्ट छ, पैसामा भरोसा राख्नु ठुलो मूर्खता हो। जुन मानिसहरू आफ्नो धन सम्पत्तिमा घमण्ड गर्छन्, तिनीहरूले वास्तवमा परमेश्वरमाथि भरोसा राखेका हुँदैनन्। प्रभु येशूले नै भन्नुभएको छ मत्ती 6:24 परमेश्वर र पैसा दुवैको सेवा गर्न सकिँदैन। यानि पैसालाई भरोसा गरेर परमेश्वरलाई बिर्सनु पाप हो। हेर्नुहोस् ती धनी र घमण्डी मानिसहरूलाई, आज तिनीहरू बलिया देखिन्छन्, पैसाले सबै कुरा किन्न सक्छन् जस्तो लाग्छ, तर अन्त्यमा के हुन्छ? तिनीहरूको पैसाले मृत्युबाट तिनीहरूलाई बचाउन सक्दैन। कति नै धन भए पनि जीवन किन्न सकिँदैन। जीवन पैसाले किन्न मिल्ने वस्तु होइन। धनी होस् वा गरिब, सबैलाई मृत्यु आउँछ। हामी देख्छौँ आजभोलि मण्डलीमा पनि ठुलो झुटो शिक्षा फैलिरहेको छ, समृद्धिको सुसमाचार भन्ने, the preachers of prosperity. केही तथाकथित पास्टरहरूले ठुलो स्वरले चिच्याइकन भन्छन्, विश्वास गर्यो भने परमेश्वरले तिमीलाई धनी बनाउनुहुन्छ, ठुलो घर, गाडी, पैसा दिनुहुन्छ, गरिबी त परमेश्वरको श्राप हो भन्ने पुलपिटबाट उनीहरू चिच्याइ चिच्याइकन भन्छन्। तर यो शिक्षा, यो सिद्धान्त येशू ख्रीष्टको सुसमाचार होइन। यो शैतानको एउटा ठुलो धोका हो। यस शिक्षाले मानिसहरूलाई पैसाको पछि दौडाउँछ र दुःख आएमा आफैलाई दोष लगाउँछ। तर हामी बाइबललाई हेर्ने हो भने बाइबलले ठिक उल्टो भन्छ। याकुबले धनीहरूलाई चेतावनी दिन्छन्। याकुबको पुस्तक 5:1 अगाडि पढ्नुहुन्छ भने, अन्याय गरेर पैसा कमाउनेहरू रुनु र कराउनु, किनकि दुःख आउँदैछ। हामी पावलले पनि तिमोथीलाई दिएको त्यस चेतावनी हामी देख्छौँ। पहिलो तिमोथी 6:17 भनेका छन् उनले कि धनीहरूलाई भन घमण्ड नगर्नु, अनिश्चित पैसामा होइन परमेश्वरमाथि भरोसा राख्नु। ध्यान दिनुहोला, पैसा फुल जस्तै हो, आज फुल्छ, भोलि सुक्छ र हराउँछ। त्यसै कारण प्रभुको रगतद्वारा किनिनु भएको प्रिय मण्डली, धोका नखानु। परमेश्वरको आशिष पैसामा माप्न सकिँदैन। उहाँको सबैभन्दा ठुलो आशिष छुटकारा हो, जुन पैसाले किन्न सकिँदैन। पत्रुसले भन्छन् पहिलो पत्रुस 1:18 हामी चाँदी वा सुन जस्ता नाश हुने कुराले होइन, तर ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। कसैले पनि आफ्नो दाजुभाइलाई मृत्युबाट बचाउन पैसा दिन सक्दैन। केवल येशूले मात्र त्यो गर्न सक्नुहुन्छ र उहाँले पहिले नै गरिसक्नु भएको छ। त्यसैले आजको प्रोत्साहन तपाईँको निम्ति, दुष्ट धनीहरूबाट नडराउनुहोस्। तिनीहरूको सम्पत्ति देखेर ईर्ष्या नगर्नुहोस्। तिनीहरूको पैसा चिहानमा जाँदैन, तर तपाईँ परमेश्वरको सन्तान उहाँसँगै हुनुहुन्छ, जसले जीवन र मृत्यु आफ्नो हातमा राख्नुहुन्छ। उहाँले चिहानको शक्तिबाट छुटकारा दिने वाचा गर्नुभएको छ। होशेको पुस्तक 13:14 पछि गएर पढ्नुहोला। लेखेको छ, तिम्रो भविष्य पैसामा होइन, क्रुसमा येशूले गर्नुभएको काममा सुरक्षित छ। पैसाको मोहबाट मुक्त भएर बाँच्नुहोस्। परमेश्वरले दिनुभएको कुरामा सन्तुष्ट हुनुहोस्। मेहनत गर्नु, उदार भएर दिनुहोस् र आफ्नो आवश्यकता जान्नुहुने पितामाथि भरोसा राख्नुहोस्। झुटा शिक्षकहरूले पैसा नभएको कारणले तपाईँलाई सानो ठान्न नदिनुहोस्।
ख्रीष्टमाथि भरोसा गर्ने सबैभन्दा गरिब विश्वासी पनि अविश्वासी धनीभन्दा धेरै गुणा धनी हुन्छ। त्यसै कारण प्रिय मण्डली, अडिग भएर उभिनुहोस्, अनन्त जीवनतर्फ हेर्नुहोस्। यो संसारको कुरा सबै नाश हुँदैछन्, तर ख्रीष्टद्वारा छुटकारा पाएको आत्मा अनन्तकालको लागि बाँच्नेछ र यो नै साँचो धन सम्पत्ति हो, यो नै साँचो सुरक्षा हो। कसैले न तथाकथित ती झुटा पास्टरहरूले, न घमण्डी धनीले तपाईँबाट यो खोज्न सक्दैन। यो सत्यलाई आज तपाईँको मनमा गहिरिएर बस्न दिनुहोस् र यसले तपाईँलाई अटल शान्ति दिनेछ। तपाईँ ख्रीष्टमा धनी हुनुहुन्छ, त्यही स्वतन्त्रतामा हिँड्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँले हामीलाई त्यो मूर्ख धनीहरू जस्तो बनाउनु भएको छैन जसले आफ्नो पैसामा घमण्ड गर्छन् प्रभु। तर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, तपाईँले हामीलाई चाहिने हरेक कुरा जुटाउनु भएको छ प्रभु। तपाईँले मुठी खोल्नुहुन्छ र हामीले आहार पाउँछौँ प्रभु। धन्यवाद गर्दछौँ तपाईँको महान प्रेमको लागि प्रभु। यो आवाज सुन्ने प्रत्येकलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। यदि प्रभु कोही अझै पनि तपाईँको वचन, तपाईँको सङ्गति र तपाईँको सान्त्वनालाई छोडेर पैसाको पछि दौडिरहेका छन् भने उनीहरूका हृदयलाई खोल्नुहोस्, ताकि प्रभु महान सत्यलाई, अनन्त जीवनलाई अँगाल्न सकुन्। प्रत्येक जीवनहरू तपाईँको हातमा हामी सुम्पन्छौँ। सबै कुरा तपाईँलाई दिँदै, आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord, Maranatha.